मैले पढाएको विद्यार्थीले पोहोर साल 4 GPA ल्याएको छ सामुदायिक विद्यालयबाट, ताकि स्याङ्जा जिल्लाको कुनै पनि बोर्डिङले 4 GPA ल्याउन सकेको छैन। अराउन्ड 1500 स्टुडेन्ट्स चाहिँ हाम्रो विद्यालयमा छन्। हाम्रो विद्यालयमा विद्यार्थी भर्ना कन्ट्रोल गर्नको लागि एउटा चाहिँ इन्ट्रान्सको व्यवस्था पनि गर्नुपर्छ। रातो बङ्गला भन्ने स्कुल छ हो काठमाडौँमा, रातो बङ्गलालाई डोटीको एउटा स्कुलमा पठाइदिउँ आवासीय खर्चसहित, राज्यले टेस्ट गरोस् के। र डोटीको एउटा माध्यमिक विद्यालयको टिचरको टिम यहाँ रातो बङ्गलामा ल्याइदिउँ, कतिजनाले 4 GPA ल्याउँदा रहेछन्, टेस्ट गरौँ न। त्यो कुरा म चुनौती, प्रधानमन्त्रीज्यूले यो तपाईँको मिडिया हेर्नु हो भने उहाँलाई म खुला चुनौती, उहाँले सक्नुहुन्छ नि त टेस्ट गराउनु त। सामुदायिक विद्यालयमा व्यवस्थापन समितिमा राजनीतिक दलका प्रतिनिधिहरू जाने घुस्ने, त्यहाँ चाहिँ शिक्षकको लेबरको चाहिँ कदर भएको छैन। त्यो कसले गराएको छ भन्दा राजनीतिक दलहरूले गराएका छन्। जित्तिन्छ नि, हामी जतिको क्षमतावान, हामी त आयोग लडेर आएको नि, हामी आयोग लडेर आयोगका मापदण्डहरू ग्रेजुएट पोस्ट ग्रेजुएट भएर आयोग लडेर आयोगका मापदण्डहरू पार गरेर आएको। सामुदायिक विद्यालयको शिक्षक कमजोर होइन के, सामुदायिक विद्यालयको शिक्षकलाई उत्साहित बनाउने वातावरणको कमजोरी छ। यो सरकारको बागडोर सम्हालेका शासन सत्ता सञ्चालन गर्ने व्यक्तिहरूमा विवेकहीनताको कारणले र विवेक शून्यताको कारणले यो परिस्थिति सिर्जना भएको छ। उहाँहरूले यो प्रागिक जमात, यो शिक्षक होइन, यो सडकमा आएर उफ्रिँदाखेरि, यो सडकमा आएर हजारौँ शिक्षकहरू धरना बस्दाखेरि उहाँहरूलाई कुनै पनि केही कुराले पनि टच नगरे जस्तो भएको छ। शिक्षकको शालीनतालाई उहाँहरूले भयङ्कर कमजोरीको रूप ठान्नु भएको छ। यहाँ उपस्थित सम्पूर्ण मेचीदेखि महाकालीसम्मका शिक्षकहरूलाई उहाँहरूले यति नेग्लिजेन्स गर्नुभएको छ कि यसको पक्कै पनि उहाँहरूले यसको धक्का महसुस गर्नुहुनेछ। यस्तो छ, यो राज्यसँग उदारो सम्झौता र उदारो प्रतिबद्धता गर्दाखेरि धेरै कयौँ वर्ष शिक्षक आन्दोलन फेल खाएको छ। हेर्नुहोस्, आजभन्दा 15 महिना अगाडि जुन चाहिँ एउटा शिक्षकहरूले एग्रिमेन्ट गरेका थिए, त्यही अधिवेशनमा शिक्षा ऐन ल्याउने भनेर नि एग्रिमेन्ट गरेर गएको। शिक्षकका माग मुद्दा पेसागत कुराहरू एकातर्फ थिए भने यो व्यवस्था अनुसारको, यो संविधान अनुसारको शिक्षा ऐन जारी गर्न यही अधिवेशनले, त्यही हिउँदे अधिवेशनले जारी गर्ने भनेको थियो। त्यसपछि 4वटा अधिवेशनहरू भ्याइसकेछन्। हेर्नुहोस्, भनेपछि के विश्वासले हामीले सडक छोडेर जाने? राज्यसँग विश्वासै छ, हामीले विश्वासै गर्न सक्दैनौँ। त्यसकारण संसद खुलोस्, त्यस पछाडि अधिवेशन चलोस्, शिक्षा ऐन जारी होस्, त्यो दिनसम्म शिक्षक काठमाडौँमै रहन्छ। म आम शिक्षकहरू जो घरमा बसेर टुलु टुलु हेरेर रमिता हेरेर बस्नुभएको छ, आम शिक्षक साथीहरूलाई यो सबैको सवाल हो, सार्वजनिक शिक्षाको सवाल हो, तपाईँ हाम्रो पेसागत मुद्दाको सवाल हो। हामी जति बलियो उपस्थिति हुन्छौँ त्यति बलियो आन्दोलन हुन्छ, जति बलियो आन्दोलन हुन्छ त्यति बलियो उपलब्धि हामीले प्राप्त गर्न सक्छौँ। त्यसकारण सबैजना यहाँ आइदिनुहोस् भनेर विनम्रताका साथ अनुरोध पनि गर्न चाहन्छु।
भनेपछि सरकारसँग तपाईँहरूले उदारो सम्झौता गर्नुहुन्न? अब
गरेर कामै छैन। यो त 15 दिनको लगानी पनि खेर गयो, 15 दिन शिक्षक सडकमा उफ्रेको कुरा पनि खेर जान्छ र नेपालको सार्वजनिक शिक्षालाई ध्वस्त बनाएर सयौँ वर्ष पछाडि धकेल्ने र केही चाहिँ ठुला बडा बोर्डिङहरूलाई मात्रै पोस्ने खालको व्यवस्था भइरहेको छ। त्यसकारण हामी बाध्यात्मक परिस्थिति सिर्जना भएको कारणले नि भर्ना अभियान बहिष्कार गरेर, कक्षा 12 को परीक्षा सञ्चालन बहिष्कार गरेर, उत्तर पुस्तिका परीक्षण बहिष्कार गरेर हामी यो सडकमा बस्नुपर्ने बाध्यता सिर्जना भएको छ। राज्य कसले चलाएको छ? राज्य चलाउने मान्छेहरू के छ भन्दा बोर्डिङका सञ्चालकहरूले राज्य चलाइदिनु भएको छ कि नत्र यो भर्ना अभियान अगावै शिक्षकहरूलाई घर फर्काउने वातावरण सिर्जना गर्नुहुन्थ्यो नि त। राष्ट्रपतिजी, सम्माननीय राष्ट्रपतिज्यूको नाति नातिना कहाँ कुन स्कुलमा पढ्नुहुन्छ? प्रधानमन्त्रीज्यूको त हुनुहुन्न, उप प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू, सांसद माननीयज्यूहरू, मन्त्रालयका सचिवज्यूहरू, सहसचिवज्यूहरू छानबिन गर्नुहोस् त ल। पत्रकारज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, उहाँहरूका सन्तति कहाँ पढ्नुहुन्छ? कर्मचारीका सन्ततिहरू कहाँ पढ्नुहुन्छ? प्रहरीको हायर अफिसरहरूका, सेनाका हायर जर्नल कर्नेलहरूका सन्ततिहरू कहाँ पढ्नुहुन्छ? यो कुरा पनि खोजीको विषय गराउनुपर्छ कि राज्यको नुनपानी खाने व्यक्तित्वहरूले, राज्यको सुविधा लिने व्यक्तित्वहरूले सामुदायिक विद्यालयमा सन्तान पढाउनु पर्ने कानुन बनाउन, कानुन बनाऊ, शासन गर भनेको नि त हामीले त।
विद्यालयमा विद्यार्थी भनेन भनेदेखि तपाईँहरूको जागिर, तपाईँको पेसा पनि धरापमा पर्ने हुनसक्छ नि त सर। यसमा तपाईँले आफूले आफूतिर फर्केर एकचोटि विश्लेषण गर्नुहोस् त।
यसप्रति शिक्षक मात्रै सधैँभरि जिम्मेवार भइरहन पर्ने, राज्य जिम्मेवार हुनुपर्ने होइन। यहाँको राज्य सञ्चालन गर्ने व्यक्तिहरू उहाँहरू के जनताबाट किन चुनिएर आउनुभएको? जनताप्रति जिम्मेवार बन्न, जनताप्रति रेस्पोन्सिबल बन्न, जनताका छोराछोरीहरूप्रति रेस्पोन्सिबल बन्न होइन उहाँहरू चुनिएर आएको। उहाँहरू जिम्मेवार नबन्दाको परिणाम हो कि हामी रहरले यहाँ आएका छौँ। हाम्रो खनी मन पोलिराखेको छ।
हामी त के हो भन्दाखेरि एउटा विद्यालयमा यो शैक्षिक सत्रको लागि अपडेटेड भर्जन भएर प्रेजेन्ट हुनपर्ने टिचर हो नि त हामी त, होइन? ल भन्नु त, 2082 सालको लागि नयाँ योजना, नयाँ रणनीतिका साथ हामी विद्यालयमा उत्साहका साथ जानुपर्ने हो नि। त्यो उत्साहको सिर्जना अहिलेको प्रधानमन्त्रीजीले गर्नुभएको छ। उहाँले बोलेका कुराहरू सुन्नुभएको छ नि, उहाँले शिक्षकहरूलाई उत्साहित बनाउनु भएको छ, प्रोत्साहित बनाउनु भएको छ। उहाँले सामुदायिक विद्यालयलाई उचाल्ने खालको कुनै योजना ल्याउनु भएको छ। सामुदायिक विद्यालय दूर दराजमा पढ्ने जनताका छोराछोरीहरूको गुणस्तरीय शिक्षाको प्रतिबद्धताका लागि कुनै कार्यक्रम ल्याउनु भएको छ। ए बाबा, तिनै कुराहरूलाई समावेश गरेर शिक्षकहरूलाई उत्साहित हुने वातावरण, जनताले सामुदायिक विद्यालयमा विद्यार्थीहरू एकदम चाहिँ आकर्षित रूपमा चाहिँ लैजाने वातावरण र त्यस पछाडि गुणस्तरीय सार्वजनिक शिक्षाको प्रत्याभूत गराउनको लागि एउटा कानुन चाहिन्छ कि 2072 सालको संविधानको जगमा एउटा कानुन बन्न पर्छ कि पर्दैन? त्यो कानुन बनाउनुहोस् भन्दाखेरि 10 वर्षसम्म बदम खाएर बस्नुभयो कि उहाँहरू। शिवप्रसाद ढकाल, म्याथमेटिक्स टिचर, श्री त्रिभुवन आदर्श नमुना माध्यमिक विद्यालय स्याङ्जा। मैले पढाएको विद्यार्थीले पोहोर साल 4 जिपिए ल्याएको छ सामुदायिक विद्यालयबाट, ताकि स्याङ्जा जिल्लाको कुनै पनि बोर्डिङले 4 जिपिए ल्याउन सकेको छैन। त्यस्तै गरी मेरो सन्तान पनि त्यही विद्यालयमा पढ्छन्।